स्वर्गको राज्यमा, स्वर्गको प्रोटोकल, स्वर्गको सिद्धान्तमा तपाईँ चल्ने हो भने संसारको ढाँचाबाट, संसारको विचारबाट, संसारको उद्देश्यबाट, संसारको लक्ष्य, संसारको चाहना, संसारको रमाइलोबाट तपाईँ अलग हुनुपर्ने हुन्छ, तपाईँ टाढिनुपर्ने हुन्छ र तपाईँ ख्रीष्टको विचारमा, ख्रीष्टको ढाँचामा, ख्रीष्टको उद्देश्यमा तपाईँ र म फर्किनु पर्ने हुन्छ। प्रिय मित्रहरू, आज म तपाईँहरूको बिचमा एउटा गहिरो सत्यता बोकेर आएको छु। आज म तपाईँलाई कुनै गहिरो दर्शन पनि होइन, कुनै ठुलो थियोलोजीको कुरा पनि होइन, एउटा सिधा प्रश्नबाट स्ट्रेटली सुरु गर्न चाहन्छु। तपाईँ कसको पछि हिँडिरहनु भएको छ? यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, किनकि आजको संसारमा भिड धेरै ठुलो छ र जो जहाँ जान्छ त्यसैको पछि लाग्नु आजको संसार छ। कपी पेस्ट गर्नु र अरूको स्टाइलमा जिउनु मान्छेलाई साह्रो मनपर्छ। अरूले जे खायो, अरूले जे लगायो, अरूले जस्तो लाइफ स्टाइल जियो त्यस्तै स्टाइलले जिउनु आजको दुनियाँमा मानिसहरूलाई मनपर्छ। अनि हामी पनि त्यस्तै छौँ, जस्तो दुनियाँ त्यस्तैतिर ढल्किनु मन लाग्छ। तर म आज तपाईँलाई सम्झाउन चाहन्छु र यो सत्यता बुझाउन चाहन्छु। तपाईँ अन्तिमसम्म यो भिडियो हेर्नुभयो भने भिड सधैँ सही हुँदैन प्रिय। यस, हामीले देखेको भिड र हामीले पछ्याएको भिड सधैँ सही हुन्छ भन्ने हुँदैन र हामीले पछ्याइराखेको भिडले कहिलेकाहीँ हामीलाई गलत जग्गामा नि पुर्याउँछ। किनभने सधैँ भिड सही र भिडले गरेको डिसिजन, भिडले छानेको बाटो सधैँ सही हुन्छ भन्ने हुँदैन। तर एउटा कुरा चाहिँ के सत्य छ भनेदेखिलाई हाम्रो परमेश्वर चाहिँ सधैँ सही हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ सधैँ सत्य हुनुहुन्छ। येशूले कहिले पनि यसरी भन्नु भएन कि धेरै मानिस जहाँ छन् त्यहीँ जाऊ। येशूले कहिले पनि यसरी भन्नु भएन जहाँ धेरै भिड जम्मा पारे भएका छन् र धेरै भिडहरू छन् त्यहाँनिर गएर बस, त्यहाँबाट सिक उहाँले भन्नु भएन। तर उहाँले भन्नुभयो मेरो पछि लाग, आऊ मेरो पछि हिँड उहाँले भन्नुभयो। त्यसैले गर्दा एक नम्बरमा म लिएर जान चाहन्छु फराकिलो बाटो र साँघुरो बाटो। यस प्रिय, बाटो दुईटा छ, एउटा फराकिलो बाटो छ र एउटा साँघुरो बाटो छ। येशू यसरी भन्नुहुन्छ मत्ती 7:13 र 14 साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै हुन्छन्। प्रिय मित्र, बाटो दुई किसिमको यहाँनिर तपाईँले स्पष्ट पाउनुहुन्छ, एउटा फराकिलो बाटो र एउटा साँघुरो बाटो। अनि फराकिलो बाटोमा हिँड्नु चाहिँ मान्छेलाई साह्रै मजा लाग्छ र साह्रै सजिलो लाग्छ र फराकिलो बाटोमा हिँड्न चाहन्छन् मानिसहरू। तर फराकिलो बाटोमा हिँड्दै गर्दाखेरि हामीले ध्यान दिनुपर्छ। जब साँघुरो बाटोको कुरा आउँछ मान्छेलाई मन पर्दैन। फराकिलो बाटोमा चाहिँ मान्छेलाई मन पर्छ, सजिलो लाग्छ। तर फराकिलो बाटोमा हिँड्दा हामीले ध्यान दिनुपर्छ, किनभने फराकिलो बाटोमा चाहिँ पापमा फस्ने चान्सेस सबैभन्दा बेसी हुन्छ। अनि फराकिलो बाटोमा सम्झौता गर्नु सजिलो हुन्छ र फराकिलो बाटो संसारसँग मिल्नु जान्छ र संसार फराकिलो बाटोमा सजिलै कन्भर्ट भइहाल्छ र फराकिलो बाटोमै संसारले जिराखेको हुन्छ। तर परमेश्वर सोध्नुहुन्छ कि यो मेरो इच्छा हो? के यो फराकिलो बाटो तपाईँ हिँडिरहनु भएको छ? उहाँले सोध्नुहुन्छ कि यो मेरो इच्छामा हो? के यो तिमी मेरो इच्छामा हिँडिरहेको छौ? के तिमी मेरो इच्छामा जिरहेको छौ? के तिमीले मेरो इच्छामा सोचिरहेको छौ? के तिमीले मेरो अगुवाईमा हिँडिरहेको छौ? उहाँ भन्नुहुन्छ। इजरायलीहरू 6 लाख थिए, हामी सबैलाई थाहा छ। मोसाले गाइड गर्दाखेरि 6 लाखभन्दा बेसी मानिसलाई लिएर कनान देश लानुको लागि मिश्र देशबाट मोसाले गाइड गर्नुभयो। तर 6 लाख इजरायलीहरूले अन्तिममा गएर सुनको बाछो बनाएर मूर्ति पूजा गरेका छन्। तर त्यो 6 लाख इजरायलीहरूलाई बाटो देखाउने र डोर्याउने मोसा एक्लै थिए, एक्लै थिए उनी।
तर मोशा परमेश्वरको अगुवाईमा, परमेश्वरको बाटोमा र परमेश्वरको इच्छामा हिँड्ने व्यक्ति थिए। हेर्नुहोस् त, 6 लाख भिड मूर्ति पूजामा लागेको छ, तर मोशा एक्लै छन् जो चाहिँ परमेश्वरको प्रेजेन्सभित्र जिउन सिकेका छन्। त्यसैले गर्दा म तपाईँलाई भन्छु, भिडले सधैँ सही गन्तव्य, सही बाटो र भिडले सधैँ सही डिसिजन गर्छ भन्ने हुँदैन। भिडले कहिलेकाहीँ खराब कुरा, भिडले कहिलेकाहीँ खराब जग्गामा पुर्याउँछ, भिडले कहिलेकाहीँ यति नराम्रो कुराको प्रभाव पार्छ नि। त्यसैले गर्दा भिड सधैँ सही हुँदैन प्रिय, तर परमेश्वरको प्रेजेन्स, परमेश्वरको उपस्थिति चाहिँ सधैँ सही हुन्छ। यो कुरालाई हामीले जान्नु, यो कुरालाई हामीले बुझ्नु एकदम आवश्यक छ। सङ्ख्या होइन, उपस्थिति चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। कुन उपस्थिति भनेदेखिलाई नि परमेश्वरको उपस्थिति। मोशा हो त्यही उपस्थितिमा हिँड्थे, तर एक्लो थिए, तर उनले पाप गरेनन्, उनले भिडको कुरा सुनेनन्, उनले परमेश्वरको उपस्थितिमा जिउन सिके। नम्बर 2, सत्य भनेको के हो? आज धेरै मानिसहरू भन्छन् यो सत्य हो, यो सत्य हो, अनि यो पनि सत्य छ, त्यो पनि सत्य छ, अनि यो बाटो ठिक छ, त्यो बाटो ठिक छ, धेरै मानिसहरूले भन्छन्। तर प्रभु येशू स्पष्ट हामीलाई भन्नुहुन्छ यूहन्ना 14:6 बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। येशू हामीलाई स्पष्ट भन्नुहुन्छ कि बाटो पनि मै हो, सत्य पनि मै हो र जीवन पनि मै हो, अनि मद्वारा मात्रै तिमीहरू पितालाई भेट्न सक्छौ, मद्वारा मात्रै तिमीहरू अगाडि बढ्न सक्छौ भनेर उहाँ हामीलाई स्पष्ट पार्नुहुन्छ। प्रिय मित्रहरू, सत्य कुनै ओपिनियन होइन, सत्य कुनै फिलिङ पनि होइन, सत्य चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामीले बुझ्नुपर्ने आजको सत्यता चाहिँ यो हो। यदि तपाईँ ख्रीष्टको पछि हिँडिरहनु भएको छैन भने तपाईँ सत्यको पछि हिँडिरहनु भएको छैन। यदि तपाईँले ख्रीष्टलाई पछ्याउनु भएको छैन भने तपाईँले सत्यलाई पछ्याउनु भएको छैन। यदि तपाईँले ख्रीष्टको अगुवाईमा हिँड्दै हुनुहुन्न भने तपाईँले बाटोलाई भेट्नु भएको छैन। यदि तपाईँले परमेश्वरको इच्छामा जिउँदै हुनुहुन्न भने तपाईँले आफ्नो इच्छामा आफ्नो गन्तव्य तय गर्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि आज प्रश्न यो होइन तपाईँ मण्डली जानुहुन्छ कि जानुहुन्न। आज प्रश्न यो हो, ख्रीष्ट तपाईँको जीवनको केन्द्रमा हुनुहुन्छ कि हुनुहुन्न। फेरि पनि भन्छु, आज प्रश्न यो होइन तपाईँ मण्डली जानुहुन्छ कि जानुहुन्न, तर आजको प्रश्न यो हो, ख्रीष्ट तपाईँको जीवनको केन्द्रमा हुनुहुन्छ कि हुनुहुन्न। यो चाहिँ धेरै महत्त्वपूर्ण प्रश्न हो प्रिय। त्यसले गर्दा सत्य ख्रीष्ट हुनुहुन्छ, जीवन ख्रीष्ट हुनुहुन्छ, बाटो ख्रीष्ट हुनुहुन्छ भने हामी ख्रीष्टकै वेमा, ख्रीष्टकै इच्छामा र ख्रीष्टकै सत्यतामा हिँड्नु जरुरी छ। त्यसैले गर्दा भिडको पछि होइन, समुदायको सम्प्रदायको पछि नै होइन, धर्मको पछि पनि होइन, खालि हामी चाहिँ ख्रीष्टको सत्यताको पछि, ख्रीष्टको उपस्थितिको पछि र ख्रीष्टको इच्छाको पछि हामी हिँड्नुपर्छ। यही नै सत्य हो। नम्बर 3, भिड किन आकर्षक हुन्छ? प्रिय मित्र, भिड आकर्षक हुन्छ नै किनभने हाम्रो बानी नै के हुन्छ भने भिडलाई मन पराउने र भिडसँग हिँड्ने चाहना मानिसको स्वभावैले हुन्छ। किनभने हामी एक्लो हिँड्नको लागि डराउँछौँ, हामी रेजेक्सन हुने सक्ने सम्भावना धेरै हुन्छ है, हामीलाई रेजेक्ट गरिन्छ, जसको कारणले गर्दा हामी त्यो कुरा सहनै सक्दैनौँ। अनि हामीलाई पपुलर हुन धेरै मनपर्छ, हामीलाई पपुल्यारिटी है धेरै मनपर्छ, जसको कारणले गर्दा पपुलर हुन अधिकांश मान्छेलाई मनपर्छ, कपी पेस्ट गर्न अधिकांश मान्छेलाई मनपर्छ, प्रशंसा पाउन अधिकांश मान्छेलाई मनपर्छ। तर हामीले एउटा कुरा थाहा गर्नुपर्छ, भिडले आकर्षण त जन्माउँछ, भिडले हिँड्न पनि कति कुरा सिकाउँछ, तर भिडमै असल उद्देश्य र पपुल्यारिटी पाए तापनि तर भिडद्वारा नै सत्यता हासिल गर्न सकिन्छ भन्ने चाहिँ हुँदैन प्रिय। त्यसैले गर्दा येशू भन्नुहुन्छ मत्ती 16:24 कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। उहाँको इच्छा छ कि यदि हामी ख्रीष्टलाई पछ्याउँछौँ भने कुनै प्रशंसालाई होइन, कुनै पपुल्यारिटीलाई होइन, हामीले चाहिँ कुनै सफलता र उद्देश्यलाई पनि होइन, हामीले उहाँलाई पछ्याउनुपर्छ अनि आफैलाई इन्कार गर्नुपर्छ। क्रिस्चियन जीवन भनेको हामीले यसरी बुझ्नुपर्छ कि क्रिस्चियन जीवन भनेको आफ्नो उद्देश्यमा, आफ्नो लक्ष्यमा, आफ्नो चाहनामा जिउने जीवन होइन। यो चाहिँ सेल्फ प्रमोसन होइन प्रिय, तपाईँ प्रमोसन हुँदै हुँदै प्रमोट हुँदै जाने कुरा होइन। तर क्रिस्चियन जीवन भनेको चाहिँ नि उहाँको सत्यतामा आफैलाई इन्कार गरेर आफ्नो क्रुस, आफ्नो दुःख उठाएर उहाँको पछि हिँड्नु हो। अनि यो चाहिँ सजिलो छैन। त्यसैले गर्दा यहाँ तपाईँले सफलता नपाए तापनि, यहाँ तपाईँले कतिचोटि प्रशंसा नपाए तापनि, यहाँ तपाईँले धन्यवादी नपाए पनि क्रुस उठाउनै पर्छ र तपाईँ हिँड्नै पर्छ, क्रुस बोक्नै पर्छ र तपाईँले अगाडि बढ्नै पर्छ। किनभने यहाँ तपाईँलाई प्रशंसा नहोला, यहाँ तपाईँलाई आदर नहोला, यहाँ तपाईँले सोचेको जस्तो लाइफस्टाइल नहोला, तर पनि तपाईँ क्रुस बोक्नै पर्छ, किनभने ख्रिस्टको खातिर, ख्रिस्टको निम्ति हिँड्नलाई तपाईँ तयार हुनुभएको छ। त्यसैले गर्दा सेल्फ प्रमोसन होइन, तर ख्रिस्टमा हामी बलिदानी जीवन, आफैलाई इन्कार गर्नु, आफ्नो चाहना, आफ्नो लक्ष्य, आफ्नो उद्देश्य सबै कुरा ख्रिस्टमा मारिदिनु र उहाँको उद्देश्य, उहाँको लक्ष्य, उहाँको चाहना, उहाँको सत्य, उहाँको प्रेम, उहाँको इच्छालाई बोकेर अगाडि बढ्नु, यही नै एउटा असल क्रिस्चियन जीवन हो। नम्बर 4, सत्यको बाटोमा बलिदान। सत्यको पछि हिँड्दा अधिकांशचोटि हामी एक्लो हुन्छौँ। जब तपाईँ सत्यमा उभिन थाल्नुहुन्छ, जब तपाईँ सत्यमा हिँड्ने कोसिस गर्नुहुन्छ र तपाईँले सत्य बोल्ने चाह राख्नुहुन्छ र सत्य नै आफ्नो ओठबाट बोल्नुहुन्छ र निकाल्नुहुन्छ नि, तपाईँको जिब्रोले जुन दिनदेखि सत्य बोल्न थाल्छ नि, तपाईँ प्रिय त्यो दिनदेखि एक्लो हुन थाल्नुहुन्छ। यो संसार झुटलाई पक्रिने संसार हो। यो संसार झुटले भरिएको छ। यो संसार झुटो प्रशंसाले, झुटो आदरले, झुटो कुराले भरिएको छ, जसको कारणले गर्दा यो संसारमा जब तपाईँले सत्य बोल्न थाल्नुहुन्छ, तपाईँ एक्लो हुन थाल्नुहुन्छ। जब एक्लो हुन थाल्नुहुन्छ नि, जब तपाईँले सत्य एउटा बलिदानलाई खोज्न थाल्नुहुन्छ, सत्यमा जिउन थाल्नुहुन्छ नि, अनि सत्यको पछि लाग्ने बित्तिकै नि तपाईँको जागिर पनि गुम्न सक्छ, तपाईँको नोकरी पनि गुम्न सक्छ, तपाईँको साथी पनि छुट्न सक्छ, साथीसँगको सम्बन्धबाट तपाईँ टाढा हुनुपर्ने अवस्था आउन सक्छ, तपाईँको नामलाई अनादर गर्न सक्छन् मानिसहरूले, तपाईँलाई खराब नजरले हेर्न सक्छन्। तर पनि तपाईँले एउटा सत्यतालाई चाहिँ बिर्सनु हुँदैन। तपाईँले एउटा सत्यतालाई ख्याल गर्नुपर्छ। त्यो चाहिँ के हो भनेदेखिलाई साथी गुमे तापनि, सङ्गत गुमे तापनि, तपाईँको नोकरी गुमे तापनि, तपाईँको नाममा नराम्रो ट्याग लागे तापनि, तर परमेश्वरले आफ्नो सन्तानलाई, परमेश्वरले आफ्नो उद्देश्यले चुन्नुभएको व्यक्तिलाई चाहिँ कहिले पनि छोड्नुहुन्न। यो चाहिँ सत्य हो प्रिय। उदाहरणको लागि दानियललाई हेर्नुहोस्। दानियल एक्लै सिंहको खोरभित्र छन्, तर पनि उनी सेफ छन्, सुरक्षित छन्। न त्यहाँ कुनै गार्ड छ, न त्यहाँ कुनै सेक्युरिटीहरू छ, न त्यहाँ कुनै उनको लागि प्रार्थना गरिदिने योद्धाहरू नै छन्, तर उनी सेफ छन्। किन? किनभने दानियल परमेश्वरको एउटा बोलाइएको, परमेश्वरले तयार गर्नुभएको योद्धा हो, जसको कारणले गर्दा दानियल के छ? सुरक्षित छन्। योसेफलाई हेर्नुहोस्। योसेफ दाजुभाइबाट बेचिन्छन्, योसेफ झ्यालखानमा पुग्छन्, तर पनि योसेफलाई परमेश्वरले एक्लै छोड्नुहुन्न। योसेफलाई परमेश्वरले उठाउनुहुन्छ, योसेफलाई परमेश्वरले माथि पुर्याउनुहुन्छ। अन्तिममा योसेफ मन्त्रीसम्म भएका छन्। सत्य यही हो कि सत्यको मूल्य हुन्छ, सत्यको अन्त्य हुँदैन। सत्य हराउला जस्तो देखिन्छ, सत्य अगाडि देखिँदैन, तर पनि सत्यको मूल्य चाहिँ महत्त्वपूर्ण छ प्रिय। त्यसैले गर्दा सत्यको जित सधैँ हुन्छ। यो कुरालाई ध्यान दिनुहोस्। सत्यले जित्छ जित्छ, सत्यले विजयलाई ल्याउँछ ल्याउँछ। अनि सत्य चाहिँ यो हो कि प्रिय, तपाईँले सत्यलाई बोक्नु, सत्यलाई हिँड्नु र सत्यमा चल्नु चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। त्यसैले गर्दा जीवनमा अन्यलता आयो भनेर हार नमान्नुहोस्। जीवनमा एक्लो भयो, जीवनमा यो दुःख, यो कष्ट, यो पीडा किन आयो भनेर तपाईँ थकित नहुनुहोस्। किनभने प्रिय, सत्यको नि अनिवार्य जित हुन्छ। सत्यले नि जितलाई निकाल्छ, सत्यले नि सफलतालाई निकाल्छ। तर हो टाइम लाग्छ, हो त्यो समयमा सत्य बोल्दा एक्लै हुनसक्छ, हो तपाईँलाई आफन्तहरूले छोड्न सक्छ, हो तपाईँ एक्लो भएको महसुस हुन सक्छ, हो तपाईँको अगाडि डर, त्रास, थुप्रै अन्यलता, आँधी बेरीहरू आउन सक्छ। तर पनि सत्यमा उभिन नछोड्नुहोस्। विजय निश्चित छ, अन्तिममा सत्यकै जित हुन्छ प्रिय। तर तपाईँ उभिनु पर्यो, तयार हुनु पर्यो र स्थिर हुनु पर्यो। नम्बर 5, रूपान्तरण भएको मन। हामी ख्रिस्टमा नयाँ गरी जन्मेको कारणले गर्दा, हामी ख्रिस्टमा नयाँ भएको कारणले गर्दा हाम्रो विचार नयाँ हुनु, हाम्रो सोचाइ नयाँ हुनु, हाम्रो बानी नयाँ हुनु, हाम्रो व्यवहार नयाँ हुनु र हामी एउटा नवीकरणको जीवन जिउनु धेरै महत्त्वपूर्ण हुन्छ। रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। परमेश्वरको एउटै चाहना छ कि यस संसारको ढाँचामा नचल्नु, यस संसारको सिद्धान्तमा नचल्नु, यस संसारको उद्देश्यमा नजिउनु। धेरैचोटि हामी संसारमा कपी पेस्ट, संसारको ढाँचा, संसारको सिद्धान्त, संसारको भिडलाई पछ्याउनु मन लाग्छ, संसारको भिडमा हिँड्नु मन लाग्छ, संसारको भिडसँग सल्लाह लिनु मन लाग्छ, संसारको विचारसँग समावेश हुनु मन लाग्छ। तर प्रिय, एउटा कुरा के ख्याल गर्नु हो भने स्वर्गको राज्यमा, स्वर्गको प्रोटोकल, स्वर्गको सिद्धान्तमा तपाईँ चल्ने हो भने संसारको ढाँचाबाट, संसारको विचारबाट, संसारको उद्देश्यबाट, संसारको लक्ष्य, संसारको चाहना, संसारको रमाइलोबाट तपाईँ अलग हुनुपर्ने हुन्छ, तपाईँ टाढिनु पर्ने हुन्छ र तपाईँ ख्रिस्टको विचारमा, ख्रिस्टको ढाँचामा, ख्रिस्टको उद्देश्यमा तपाईँ र म फर्किनु पर्ने हुन्छ। यदि तपाईँको सोच संसारको जस्तै छ भने, यदि तपाईँको विचार संसारको जस्तै छ भने, यदि तपाईँको उद्देश्य संसारको जस्तै छ भने, तपाईँको निर्णय र तपाईँको सफलता पनि संसारको जस्तै नै हुन्छ। तर जब तपाईँको सोच, तपाईँको विचार, तपाईँको मन, तपाईँको लक्ष्य, तपाईँको उद्देश्य बदलिन्छ, उहाँको वचनद्वारा बदल्न थाल्नुहुन्छ नि, तपाईँ भिडलाई देखेर होइन, तपाईँ संसारलाई देखेर होइन, सत्यलाई देखेर सत्यमै चल्न थाल्नुहुन्छ, सत्यमै हिँड्न थाल्नुहुन्छ, सत्यमै अघि बढ्न थाल्नुहुन्छ। किनभने तपाईँ भिडलाई देखेर आकर्षित हुनुहुन्न, भिडलाई देखेर तपाईँ हतार हतार दौडिनुहुन्न, संसारमा के आयो भनेर कपी पेस्ट गर्नुहुन्न, किनभने तपाईँ सत्य जान्नु भएको छ, तपाईँको माइन्ड सेट रिन्यू भएको छ, तपाईँको मन नवीकरण भएको छ, नयाँ भएको छ नि। अनि तपाईँ ढाँचामा होइन, संसारको सिद्धान्तमा पनि होइन, तपाईँ संसारको विचारमा पनि होइन, उहाँको वचनमा चल्नुहुन्छ। अनि उहाँको वचन सत्य छ नि, तपाईँ सत्यलाई देखेर सत्यमै हिँड्ने व्यक्ति बन्नुहुन्छ प्रिय। अनि हामीले एउटा कुरा के ख्याल गर्नुपर्छ भने सत्यमा हिँड्ने व्यक्ति एक्लो होला, तर एक्लो भए तापनि परमेश्वरले उसलाई चाहिँ त्याग्नु चाहिँ हुन्न, उसलाई छोड्नु चाहिँ हुन्न, उसलाई एक्लो बनाउनु चाहिँ हुन्न। संसारबाट ऊ अलग होला, एक्लो होला, तर परमेश्वर उसको साथमा सधैँ हुनुहुन्छ। अब म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, एउटा कुरा सोध्न चाहन्छु। तपाईँको रिलेसनसिप ख्रिस्टमा आधारित छ कि भिडमा? तपाईँको लाइफस्टाइल वचन अनुसार छ कि कल्चर अनुसार छ? तपाईँको निर्णय प्रार्थनाबाट आउँछ कि प्रेसरबाट आउँछ? कहाँबाट आउँछ तपाईँको निर्णय? कहाँबाट आउँछ तपाईँको उद्देश्य? प्रिय मित्रहरू, परमेश्वर आधा जीवन स्वीकार गर्नुहुन्न। आधा जीवन संसारतिर, आधा जीवन ख्रिस्टतिर, आधा विचार संसारतिर, आधा विचार ख्रिस्टतिर, आधा उद्देश्य संसारतिर, आधा उद्देश्य ख्रिस्टतिर राखेर हुँदैन प्रिय। हामीले सम्पूर्ण जीवन, हाम्रो सम्पूर्ण विचार, हाम्रो सम्पूर्ण चाहना, हाम्रो सम्पूर्ण लक्ष्य, हाम्रो सम्पूर्ण उद्देश्य, हाम्रो सारा जीवन नै उहाँलाई सुम्पिनुपर्छ। उहाँ आधा जीवन लिन चाहनुहुन्न, उहाँ पुरै जीवन लिन चाहनुहुन्छ। उहाँ आधा जीवन बदल्न चाहनुहुन्न, उहाँ पुरै जीवन बदल्न चाहनुहुन्छ। उहाँ आधा कुरालाई सुधार्न होइन, पुरै कुरालाई, पुरै जीवनलाई सुधार्न चाहनुहुन्छ। त्यसैले गर्दा परमेश्वरमा हामीले हाम्रो आधा जीवन होइन, पुरै जीवन दिनुपर्छ। आज मण्डलीमा बसेर सत्य सुन्नु अलग कुरा हो, तर सत्यमा हिँड्ने निर्णय गर्नु चाहिँ फेरि अर्कै कुरा हो। फेरि पनि भन्छु, आज मण्डलीमा बसेर सत्य कुरा सुन्नु चाहिँ अलग कुरा हो, तर सत्यमा हिँड्ने निर्णय गर्नु चाहिँ फेरि अर्कै कुरा हो प्रिय। त्यसैले गर्दा आज परमेश्वर तपाईँलाई सोधिरहनु भएको छ, त आज कसको पछि हिँड्न चाहन्छस्? त आज कसको पछि हिँड्छौ? तिमी कुन कुराको पछि हिँडेको छौ? यदि तपाईँ भन्न चाहनुहुन्छ प्रभु म भिडको पछि होइन, तपाईँको पछि हिँड्नेछु। तपाईँ भन्न चाहनुहुन्छ म संसारको पछि होइन, संसारको ढाँचाको पछि होइन, सिद्धान्तको पछि होइन, म तपाईँको उद्देश्य, म तपाईँको प्रपोजको पछि लाग्नेछु भनेर तपाईँ भन्नुहुन्छ भने, तपाईँको सत्यमा हिँड्छु भनेर तपाईँले जब भन्नुहुन्छ नि, यो निर्णय तपाईँको मनको निर्णय हो, यो निर्णय तपाईँको सत्य प्राप्त गरेको निर्णय हो। अनि आज यो निर्णयमा तपाईँ हिँड्नुहुन्छ र आज यो निर्णयलाई पक्रिनुहुन्छ, आज यो निर्णयमा जिउनुहुन्छ, आज यो निर्णयमा अगाडि बढ्नुहुन्छ भने तपाईँको जिन्दगी आस्ते आस्ते परिवर्तन भएर जान्छ। त्यसैले गर्दा प्रिय, भिडको पछि होइन, ख्रिस्टको पछि हिँडौँ। संसारको पछि होइन, सत्यको पछि हिँडौँ। भिडलाई पछ्याउने मान्छे गन्तव्यमा नपुग्न सक्छ, तर सत्यलाई, येशूलाई पछ्याउने मान्छे निश्चय नै सफलतामा नि पुग्छ र गन्तव्यमा नि पुग्छ। किनभने बाटो, सत्य र जीवन चाहिँ वास्तवमा येशू मात्रै हुनुहुन्छ। ढिलो होला, एक्लो हुनुहुन्छ होला, बाटोविहीन जस्तो लाग्ला, अन्यलता सिर्जनाहरू हुन्छन् होला, बाटोमा धेरैवटा समस्या र चुनौतीसँग फेस गर्नुपर्छ होला, तर पनि येशूलाई नछोड्नुहोस्, किनभने बाटो उहाँ नै हो, सत्य उहाँ नै हो, अनि उहाँले नै तपाईँलाई गन्तव्यसम्म निश्चय पुर्याउनुहुनेछ। God bless you. यो वचनद्वारा यहाँहरूको जीवनमा प्रशस्तै प्रभुले ब्लेसिङ गर्नुभएको होस्।